केन्द्रीय नेताहरूको दबावपछि नेकपा र एमाले बीच कर्णाली प्रदेशमा सत्ता सहकार्य भएको हप्ता दिन भयो। तर मन्त्रालय बाँडफाँडमा भने दुई दलबीच कुरा नमिल्दा नेकपाबाट मुख्यमन्त्री बन्नुभएका मङ्गलबहादुर शाहीले मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन।
मुख्यमन्त्री नियुक्ति भइसकेपछि सामान्य छलफलहरू त भइ नै रहेछन्, तर अब दुईटा दल मिलेर सरकार सञ्चालन गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि कुन कुन मन्त्रालय कसले लिने भन्ने कुरामा छलफल चलिरहेको छ।
कर्णालीमा मुख्यमन्त्री सहित 7 मन्त्रालय छन्। दलहरूबीच कुन दलले कति मन्त्रालय लैजाने र शक्तिशाली भनिएका आर्थिक मामिला तथा योजना, भौतिक पूर्वाधार तथा सहरी विकास र सामाजिक विकास मन्त्रालय कसको भागमा पार्ने भन्नेमा विवाद छ। नेकपाले मुख्यमन्त्री सहित 4 मन्त्रालय दाबी गर्दा एमाले पनि 4 मन्त्रालयको दाबी छोडेको छैन।
विगतमा जे खालको परम्परा छ, मुख्यमन्त्रीसँग जे खालका मन्त्रालयहरू राख्ने गरिएको छ त्यही अनुसार चाहिँ हामीले जाउँ भनेर भनेका छौँ। त्यो कुरालाई चाहिँ उहाँहरूले मानिराख्नु भएको छैन। मुख्यमन्त्रीलाई अलग ढङ्गले राखेर, अलग राखेर 3वटा मन्त्रालय गरौँ भन्ने उहाँहरूको प्रस्ताव आएपछि अब त्यो सहमतिमा जान सकेन।
यसअघि यामलाल कँडेल मुख्यमन्त्री हुँदा एमाले भौतिक पूर्वाधार तथा सहरी विकास र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लिएको थियो। तत्कालीन सत्ता साझेदार दल नेपाली कङ्ग्रेसले आर्थिक मामिला तथा योजना, सामाजिक विकास, जलस्रोत तथा ऊर्जा विकास र उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय लिएको थियो। एमाले विगतको यही अभ्यास कार्यान्वयन गर्नुपर्ने पक्षमा छ। जानकारहरू भने प्रदेशमा सत्ता साझेदार दलहरूबीच पर्याप्त छलफल नगर्ने र केन्द्रीय निर्देशनकै आधारमा शक्ति बाँडफाँडको टुङ्गो नलगाएरै मुख्यमन्त्री नियुक्ति गर्ने परम्पराका कारण यस्तो समस्या आएको बताउँछन्।
नेतृत्व तहले टपक्क टिपेर एउटालाई चाहिँ मुख्यमन्त्री बनाइदिने, त्यो बेलामा क्याबिनेट यतिजनाको, यतिजना चाहिँ यो पार्टीको हुने, यतिजना यो पार्टीको हुने र यसरी सञ्चालन गरेर जाने भन्ने किसिमको निर्णय यिनीहरूले कहिल्यै पनि नगर्ने, हैन? अनि त्यसले गर्दाखेरि मुख्यमन्त्री नियुक्ति भइसकेपछि पनि अनि 7 दिन, 10 दिन, 15 दिन, 20 दिनसम्म चाहिँ मन्त्रीमण्डलले पूर्णता नपाउने अनि काममा अन्यलता हुने।
नेकपाले प्रदेशसभाको अङ्कगणितका आधारमा मुख्यमन्त्री सहित 4 मन्त्रालय दाबी गरिरहँदा एमाले विगतमा भएका अभ्यासलाई आफ्नो दाबीको आधार बनाएको छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेकपाका 14 र एमालेका सभामुख सहित 10 जना प्रदेशसभा सदस्य छन्, जसमध्ये नेकपाका 4 र एमालेका 3 जना मात्रै मन्त्री बन्न बाँकी छ। दुवै दलले सबै प्रदेशसभा सदस्यको पालो पनि पुग्ने र शक्ति सन्तुलन मिल्ने भन्दै आफ्नो अडानबाट पछि हटेका छैनन्। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।